के मजाको साथीहरू टिप। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, र मर्निङको मौसममै पानी पर्नु सुरु भइहालेको छ। र हेर्दैछु आज दिनभरिको ब्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला र कन्टिन्यू हेर्दै गर्नुहोस् है।
सबैजनालाई गुड मर्निङ।
नमस्ते सबैजना, नमस्ते। चाहिँ आमाले खाजा बनाउनु हुँदैछ।
ब्रेकफास्ट मर्निङको साथीहरू एकछिन बारीमा जाँदैछु म चाहिँ मर्निङमा मर्निङ। साथीहरू च्याउ चाहिँ यसरी पाउँछ है हाम्रोतिर चाहिँ, यस्तो कुना कुनातिर चाहिँ लुकेर। ल च्याउ चाहिँ आज पनि सफा यत्रोबाट भए पनि पाएँ। अनि बिहान बिहानै पानी पर्नु सुरु भयो, यस्तो डबल पानी आइरहेको छ यहाँ चाहिँ हाम्रो गाउँघरमा चाहिँ है। रातभरि उब्रिन्छ, मर्निङ भएपछि चाहिँ पानी आउँछ है साथीहरू। म चाहिँ यहाँनिर च्याउ पाएको छु, च्याउ लिएर घर आउँदैछु आज चाहिँ है। अहिले भने चाहिँ म चाहिँ खाना चाहिँ बसाइराखेँ, पाक्यो है, दाल चाहिँ बसाइरहेको छु। अब चाहिँ म चाहिँ इस्कुस टिप्नु गएको, अलिकति इस्कुस पनि भुटेर खानुपर्छ, दालसँग मात्रै रुच्दैन है। अहिले चाहिँ अचारहरू पिरो खानु पनि भएको छैन यस्तो घाँटी दुखेकोले गर्दा। अन्त चाहिँ म चाहिँ इस्कुस टिप्नु जाँदैछु है। अहिले चाहिँ पानी चाहिँ SIM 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 आउँदैछ। के चाहिँ घाँस बोकेर हेरिहाल्नुहोस् है, बिहानको मर्निङ वाक चाहिँ दामी छ। उयो किरा छ होला है, किरा यसमा ए हेर्नु किराले खाएको छ। म इस्कुस टिप्नु गएको। आज चाहिँ काम गर्नु दिन्छ कि साथीहरू है, यस्तै छ आज चाहिँ है। पानी घाम पनि देखा पर्दैछ नि त। हाम्रो चाहिँ आज टमाटर टिप्ने काम छ है, फेरि अलिअलि टिप्दै हामी चाहिँ सेल गर्दैछ टमाटर चाहिँ। के गर्नु, राखेर पनि भएन, बेच्ने कुरा अलिअलि हुन्छ टिप्दिहाल्नु। मलाई चाहिँ खोकी लाग्दैछ ज्यादा है। इस्कुस चाहिँ दामी फलेको छ, कता टिप्नु पनि लोभ लाग्छ साथीहरू। इस्कुस पनि कलिलो एकदम मिठो हुँदैन, यो अलिक छिप्पेको जस्तो लाग्यो है। इस्कुस त छिप्पिन्छ, छिपेको छैन, कलिलो कलिलोहरू मात्रै छ इस्कुस चाहिँ। खोज्नुपर्छ छिप्पेको इस्कुस चाहिँ। यता ट्विन्स पनि रहेछ हौ यहाँनिर। वाउ, ट्विन्स इस्कुस रहेछ हाम्रोमै। छैन त छिप्पेको त के खानु, यस्तो सब्जी पनि खानुपर्छ है। चाहिँ टिपेँ, दुईवटा चाहिँ टिपेँ है, अरू चाहिँ कता टिपौँ, यो पनि छिपेको जस्तो देख्दैछ। यो एउटा लानु पर्यो। ल ल साथीहरू, तिनवटा इस्कुस चाहिँ टिपेँ है। अब चाहिँ घरमा गएर बनाउने यसलाई, स्पेसली इस्कुसको सब्जी है। अहिले चाहिँ खासै मिठो चाहिँ हुँदैन, किराले खाएको हुन्छ र है। अब के गर्नु, यस्तै छ गाउँ बस्तीको अर्ग्यानिक सब्जीहरू है, फ्रेस फ्रेस खानु चाहिँ पाउँछ। किनेर खानु पऱ्यो भने त्यही पनि 50-60 रुपियाँ किलो भन्छ अहिले है। हामी चाहिँ त्यही किन्नु चाहिँ पर्दैन। आज दिउँसो पनि पानी पर्ला जस्तो पनि भइरहेछ, घरि उक्लिन्छ है। नानीहरूको स्कुल ड्रेस धोएर सुकाइरहेको छ, सुक्छ सुक्दैन भइराखेको छ है। काटेर रेडी, अब त्यसलाई चाहिँ बनाउने है।
यो मेरो चाहिँ ए मेरो भातमा पो भक्कु घिउ हालेँ,
ए हुन्छ
म यत्रो भात कहाँ हाल्नु अन्त साह्रो।
दाल हो यो। मैले
आम्मामा खोर्सानी टोकाइ त डरलाग्दो छ त। ए गाउँघरको एक नजरा कस्तो मजाको देखिरहेछ है। होमस्टेहरू यो किरण होमस्टेहरू है, कस्तो मजाको देखिरहेछ। ओखली होमस्टे चाहिँ ऊ पर छ, गोल्डन एप्पल पनि परै छ है। यो बाँस यो रुखले छलिन्छ, कस्तो मजाको देखिरहेछ है। आज घाम लागेर, आज पनि मजाले घाम लागिरहेछ है, कस्तो मजाको भइरहेछ। म चाहिँ बारीमा गएको है। बारीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ टमाटर टिप्नु छ। टमाटर टिप्नु चाहिँ हामी चाहिँ गएको। अलिअलि टमाटर पाक्दैछ है, सबै हामी चाहिँ टिपिहाल्ने, त्यो चाहिँ खान्छ नि त चराचुरुङ्गीले के केले खायो। पाक्नु सुरु भयो नि त हाम्रो चाहिँ टमाटर है। हामी चाहिँ टिप्नु सुरु गरेको, दामी पाक्दैछ टमाटर चाहिँ है। अर्डर आयो भने चाहिँ हामी टिपिहाल्छ। यहाँ त रातै हो नि,
पाकेछ पुरै। यतै ल्याऊ उयो डोको।
रातै ल्याउनु नि, ल्याउनु।
ए त्यहाँ थुपारिदिएको।
हो म त टिप्दै टिप्दै थुपार्दै
ए पुरा पाकेछ नि त्यो त है। ल आम्मामा टमाटर
रातो रातो मात्रै टिपेँ ल।
सक्छौ बोक्नु?
सक्नु पर्ला, अलिकति उठाउनु पर्ला।
बिस्तारै लु भयो।
ए
बोक्नु त ल। ए झऱ्यो, साह्रो पऱ्यो होइन।
के बदमास गर्दैछौ? नुहाउनु पर्छ ल, अब नुहाउनु पर्छ भनेको नुहाउनु।
पानी पो आउनु थाल्यो त है।
हामी टमाटर पुस्ने कार्यक्रम हुँदैछ हाम्रो यहाँ है। दिनै पछि टमाटर पुसाइ चमक आयो,
पानी आयो भित्र हुलु होइन,
कत्रो पानी आयो।
आमा भित्र हुलु हुँदैन। हो
हामी टल्केको टमाटर त हेर्नु, दाना पनि कत्रो कत्रो। वाउ,
यो नहाल्नु नि, यहाँ हाल्नु।
ए टमाटर पुसेर पनि टिलिक्क टल्कायौँ हामीले चाहिँ है। यहाँ पुस्ने खेतालाहरू पनि यहाँ छ एकजना यता है। यहाँ चाहिँ डोको रित्यो। अब चाहिँ ए साथीहरू, हामी चाहिँ मस्यामलाई थाङ्रा लाउनु गएको। त आज पनि दिउँसो चाहिँ मजाले उक्र्यो है। हामी चाहिँ यहाँनिर बारीमा थाङ्राहरू लगाउने कामहरू गर्दैछौँ मस्यामलाई। है साथीहरू, यस्तो काम पनि गर्नुपर्छ। यो चाहिँ मस्यामलाई लगेको मसिनो मसिनो नै है। मस्यामलाई घोचा लाउने बेला भएको छ है। मस्यामको लागि यस्तो पनि बोक्नुपर्छ उकालोमा है। यहाँ त फुल रहेछ नि त। अब चाहिँ हाम्रो चाहिँ यहाँनिर मस्यामलाई थाङ्रा लाउने बेला भयो है। अग्लो अग्लो भइसक्यो।
यहाँ ठिकै हुन्छ ल है।
हुन्छ,
ठुलै लगाइदिउँ है यहाँनिर,
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त यहाँ लाइनै रहेछ।
माथि पनि दामी छ।
एकदम बेलुकाको घाम त है।
ल है मस्यामलाई थाङ्रा लगाइछ, पछि ठन्डा महिनामा खानु कम्ती मजा आउँछ मस्याम।
यहाँ चाहिँ तिनवटा झ्याङलाई चाहिँ लगाइदिउँ है। मजाले आएको छ मस्याम चाहिँ। ढुङ्गा रहेछ। ए यहाँ त सानो दिएको रहेछ त। लौका हेर्नु थाङ्नामा चढ्यो त।
यहाँ कत्रो भइसक्यो,
अँ रहेछ। चाहिँ लौका फल्छ कि हाम्रोमा पनि फुल चाहिँ कोठा बस्दै रहेछ है। यहाँतिर माथि त ड्याम्मै फुलेको रहेछ। डल्ले लौका हो क्या यो त। थाङ्नामा चाहिँ चढेको छ। हेरौँ कतै फल्छ कि औलमा मात्रै फल्छ।
डल्ले भयो नि खानु है।
डल्ले लौका दामी हुन्छ नि खानु, मोमो खानु।
यो चाहिँ सबभन्दा ठुलो रहेछ हौ मस्यामको चाहिँ।
झ्याङ कत्रो है।
अरू त होइन कि कम्बर कि के भन्ने लाग्यो म चाहिँ भयो। यो टमाटर चाहिँ बोल
यो लास्टको बिउ हो नि त। थाङ्ना चाहिँ यहाँ पनि लगाइसक्यो मस्यामलाई चाहिँ है।
पछि नै नि पछि
कालोबाट अलिक केस चाहिँ।
के लगाइदिने अब फेरि रहेको भोलि पर्सि लाउनु होला खोज्दै।
ल जाउँ। यो चाहिँ अब उयो के अरे मस्यामलाई थाङ्ना पनि लगाइसक्यौँ है। अब एक दुईवटा झ्याङ चाहिँ भोलि पर्सितिर लगाइदिनुपर्छ। आजलाई चाहिँ यति नै है। के मजाको उड्दैन एकछिन न।
छोड्न।
हेर्नु कति मजाको जुरेलीको बच्चा रहेछ। ए हेर्नुहोस् है, हाम्रो घर अगाडि चाहिँ यस्तो मजाले राख्नुहुन्छ सब्जी चाहिँ बेलुका भएपछि चाहिँ है। काँक्रा हो यो चाहिँ, यो चाहिँ इस्कुस है। यहाँ चाहिँ 2 क्यारेट टमाटर रहेछ। आम्मामा हेरिहाल्नुहोस् है। यो चाहिँ रम्फू आउँछ भोलि है। यो चाहिँ सन्डे हाट रम्फू। यसरी सब्जीहरू लिएर आउनुहुन्छ हाम्रो फिकलेबाट चाहिँ काकाहरूले है। यस्तो मजाले सब्जीहरू उठाउनुहुन्छ। काँक्रा चाहिँ यति मजाको सिलिक सिलिक परेको रहेछ, हेरिहाल्नुहोस् बोराबाटै यस्तो मजाको टमाटर यो चाहिँ। अहिले भने चाहिँ अब चाहिँ रात पनि पऱ्यो है। यस्तो मौसम भयो बेलुकाको चाहिँ एकदम शीतल भइरहेको छ।